प्राध्यापक डाक्टर विजय मिश्रजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओली चीनको भ्रमण सकेर नेपाल फर्किँदैछन्। कति उपलब्धिमूलक भयो चीनको भ्रमण? तपाईँले एनालाइसिस गर्दा हेर्दाखेरि कस्तो पाउनुभयो?
त्यो त अब के अरे फुलको आँखामा फुलै संसार भन्ने छ नि गीत, त्यसअनुसार पोजिटिभ एप्रिसिएटिभ इन्क्वायरी भन्छ क्या, त्यसअनुसार समीक्षा गर्ने हो भने सम्भावना नै सम्भावनाहरू बोकेर आउँदै हुन्छ उहाँ प्रधानमन्त्री।
त्यो नेपाल आउँदा सम्भावना सम्भावना बोकेर आउनु भएको छ,
बोकेर आउँदै हुन्छ। अब तर के छ भनेदेखि उहाँले आफूले बोलेको भिडियो बाहिर नआए पनि त्यहाँको राजदूतले अथवा परराष्ट्र सचिवले अथवा परराष्ट्र मन्त्रालयले तिनवटा निकायले, नेपालको अथेन्टिक निकायहरूले बोल्दाखेरि उहाँले चीनमा लिम्पियाधुरा, लिपुलेक, कालापानी मध्ये लिपुलेको व्यापारिक सन्धिको कुरा उठाउनु भयो भन्ने छ। कालापानीको कुरा उठायो होइन फेरि त्यहाँनिर, त्यो नभन्नु होला, फेरि मान्छेले लिम्पियाधुरा पनि कुरा उठायो त्यो पनि होइन। तिमीहरूले चीन र भारतले मिलेर जुन लिपुलेकको व्यापारिक सम्झौता गरेका छौ त्यो हामीलाई नसोधिकन गर्यौ, त्यो भूमि हाम्रो हो, त्यसमा तिमीहरूले हामीलाई सहयोग गर्नु पर्यो भन्ने एङ्गलबाट कुरा गरे कि अथवा पाखा जोरी खोजे कि केही थाहा छैन, किनभने भिडियो पनि देखाएको छैन हामीलाई त। छ त तपाईँले पाउनु भएको छ त भिडियो छैन, तर उहाँले यसरी बोल्नुभयो भनेर लेख्न चाहिँ लगाइयो।
परराष्ट्र सचिव बोले,
परराष्ट्र सचिव बोले, परराष्ट्र सचिव त अनुहारै, परराष्ट्र सचिव त सुन्नु न, अब त परराष्ट्र सचिव त अहिलेसम्म नेपालका धेरै परराष्ट्र सचिव बागमती खोलामा आए गए, पानी बगे जस्तै।
राजदूतहरू बोले, विज्ञप्ति आयो।
परराष्ट्र मन्त्रीले भनेको त यो भ्यालु छैन, टाइम टाइम फिस। परराष्ट्र सचिवले यो बोल्नुभयो भनेर गौरव गर्नु भनेको त कामै छैन। प्रधानमन्त्रीले बोलेको कुरा पो हुन्छ त। परराष्ट्र सचिवको विज्ञप्ति त्यो के जोशीमा हराएको के अरे इजरायलमा कतिपल्ट परराष्ट्र सचिवले बोल्दैछ त, खै त विज्ञप्ति निकाल के छ टाइम टाइम फिस। त्यसैले परराष्ट्र सचिवको कुरा नगर्नु। चाइनामा बसेको राजदूतले पनि लेखेको कुराको काम छैन। भारतीय पक्षको सरकारी मिडियाले के भन्यो, चाइनिज पक्षको सरकारी मिडियाले के भन्यो, चाइनिज पक्षबाट निकालिएको विज्ञप्ति भेट पछाडि नेपाल र चीन पछाडि भेटेपछि निकालेको विज्ञप्तिमा लिपुलेको कुरा छ छैन। त्यसो भनेपछि केपी ओलीले साँप पनि मरोस् लट्ठी पनि नभाँचियोस् भन्ने स्टाइलले आफू चाहिँ नबोल्ने, अरूलाई बोल्न लगाउने, आफू अन्तिममा गएर मैले कहाँ बोले अरू त, म त अब गएर इन्डिया बोलिहाल्छु नि भन्ने खोजेको हो कि त्यो मलाई थाहा छैन, त्यो तपाईँले भेटेर उहाँसँग कुरा गर्नुहोला। तर जसरी भारतको प्रधानमन्त्रीले त्यही टेबलमा बसेर त्यसरी नै बसेर लिपुलेको कुरा गरेको उनीहरूले भिडियो सार्वजनिक गरे। हाम्रो नेपालको त्यत्रो पत्रकारहरू लिएर गएको थिए, सरकारको पनि आफ्नो फोटो पत्रकारहरू हुन्छन्। केपी ओलीज्यूले प्रधानमन्त्रीज्यूले त्यो लिपुलेकको बारेमा बोलेको भिडियो खोइ छ? पाउनुभयो तपाईँहरूले? माग्नुभयो तपाईँहरूले? माग्दै माग्नुहुन्न। अनि स्यालो यहाँ गएर हिँडेर काम छैन। त्यसैले गर्दा जबसम्म उहाँले बोलेको भिडियो हेर्दिनँ तबसम्म म त्यसमा प्रधानमन्त्रीले यो बोले ऊ बोले भने गफ दिनँ। तर प्रधानमन्त्रीले जुन बोलेको छ, कानुन हुँदा हुँदै पनि विश्व सङ्कट छ। कस्तो राम्रो शब्द बोलेको छ हेर्नुहोस्, कानुन हुँदा हुँदै त्यो बोलेको हो नि त, त्यो शब्द हेर्नुहोस्। राजेन्द्र प्रसादले हेल्थ is wealth भनेर लेखेर खुब नाम चमाएको थिए। त्यस्तै यसपालिको हिरो त्यहाँ देखाइयो क्या, तिनवटा देखाइयो त्यहाँ, हाम्रो मोदीलाई देखाइयो, उता पुटिनलाई देखाइयो, सी जिनपिङलाई देखाइयो। संसार हल्लायो भने यत्रो हल्लायो, संसार हल्लायो, फेसबुकमा हल्लाएर हुन्छ, पर्यटक खेलेर हुन्छ, हेर्नुहोस् है। हो त्यो तिनवटा अब बाहिर आफ्नो देश जाने बित्तिकै फेरि त बिर्सिन्छन् क्या तिनीहरू। विवाहमा जन्ती जाँदाखेरि तडक भडक हुन्छ क्या, विवाहको भोलिपल्ट त्यो ठाउँ के हुन्छ, खण्डहर जस्तो हुन्छ नि त। हो त्यो पर्वको रूपमा मनाए उसले गरे, एकछिनको लागि रोइलो भयो। तर अमेरिका भनेको अमेरिका हो क्या, भोटेकै एका भनेको भोटेकै एका हो, तासको कलबेर खेल्दाखेरि। त्यसले गर्दाखेरि अमेरिका अब यस्तो गरे तर्सियो रे, अमेरिका तर्सेको होइन, बरु मोदी आफू चाहिँ लोकतान्त्रिक देश भन्ने, डेमोक्रेटिक देश भन्ने, अनि वामपन्थीहरूसँग गएर गठजोड गरेर हजुर हजुर गर्ने, तेल लगाउने। तेल लगाउने किन भनेको मैले थाहा छ, त्यो रुसको तेल ल्याएर यहाँ बढी व्यापार गरेर बेच्दैछन् ब्राह्मणहरूले भनेर दिएको छ नि त अमेरिकाको सल्लाहकारले, होइन त्यो।
रुसको तेल ल्याएर यहाँनिर त्यसो नाफा खानलाई उनीहरू रुससँग नाफाखोर, नाफा खानको लागि डेमोक्रेसी छोड्ने भन्ने आरोप त लाग्यो नि त अहिले मोदीलाई। त्यसले गर्दाखेरि मोदी अहिले बदनाम छन्। हेर्नुहोस्, केपी ओली बरु त्यो शब्द तपाईँ अघि मैले भने नि, कानुन छ तर त्यो पनि विश्व सङ्कटमा छ, कानुनी अनुसार चल्दा चल्दा पनि सङ्कटमा छ। भन्नु मतलब के कानुनलाई हेप्न थालेछन् मान्छेहरूले। विश्वलाई भन्छन्, विश्वमा त्यस्तो छैन केपी बा, तपाईँको देशमा छ त्यही तपाईँलाई आयो कुवाको बेङ, तपाईँ कुवाको बेङ, किनभने तपाईँले त्यही भित्र देशमा त्यसै गरिरहनु भएको छ। कानुन छ, अदालतलाई प्रभावित पार्नु भएको छ, अख्तियारलाई प्रभावित पार्नुभएको छ, विशेष अदालतलाई प्रभावित, कता कता प्रभावित पारेर तपाईँले यस्तो गर्नु भने बारम्बार मान्छेले भनिरहेछन्। मैले होइन, प्रचण्डले भनिरहेछन्, आफूले त्यही सम्झेन, आफूले जे गर्छ त्यही सम्झ्यो नि त।
यतै सम्झे ओलीले भयो।
अनि म कुनै 5 स्टार होटलमा गएँ भने त्यहाँ पकौडा छ कि छैन सम्झ हुँदैन क्या त्यहाँनिर प्रायः पकौडाहरू 5 स्टार होटलमा खाजा खाने होइन, म चाहिँ पकौडा खाने बानी छ नि त। अनि म प्याजी छ कि पकौडा छ कि सम्झिन्छु, हेर्छु होइन, अनि मलाई त्यहाँ जे छ त्यही खान्छु। त्यस्तै हो क्या केपी ओलीको पनि। आफूले यहाँ कानुन छ तर कानुन हुँदा पनि यहाँ सङ्कट छ, मान्छे त्रसित छन्। कानुनको हेर्नुहोस्, हिजो भर्खर केपी ओलीलाई म अनुरोध गरेँ, हिजो भर्खर भर्खर भिजिट भिसामा जाने मान्छेले, सेटिङ बिना जाने भिजिट भिसामा जाने मान्छेले कस्तो अभिगत हुन्छ भन्ने कुरा हिजो एउटा स्ट्याटस एकजनाले लेखेछ। प्लेन छुट्न आँटिसक्यो, यता अलाङ चलाङ गर्छ, यो पुगेन भन्छ, ऊ पुगेन भन्छ, सबै कुरा पुगेको छ, राम्रोसँग हेर्दै हेर्दैन, लाइनमा फेरि आउनुहोस् भन्छ, एकपल्ट लाइनमा आइसक्यो, यो ल्याउनुहोस् भन्छ, फेरि लिएर कुदेर गयो, फेरि ल्याउनु बस्नुहोस् भन्छ, अनेक गरेर हत्तु बनाएर बल्ल बल्ल उसले भिडियो खिच्न थालेपछि अनि कता कुदाकुद भएर मान्छेहरू त्योभन्दा माथि अफिसर आएर त्यहाँ छिटो छिटो गर्न लगाएर भिडियो खिच्न, भिडियो चाहिँ डिलिट गरिदिनुहोस् भनेपछि अनि भिडियो डिलिट गरेपछि ऊ गयो, बल्ल जानु पाएन। नत्र त भिडियो नखिच्ने, आफ्नो हरकत नदेखाइकन त टेर्ने नटेर्ने भयो क्या। किनभनेदेखि कानुन भए पनि सङ्कटमा छ भने त्यो हो क्या भिजिट भिसावाला। त्यही गर्छन् नेपालमा धेरै, त्यही भएर तपाईँले त सम्झिनुभयो त्यहाँनिर। तर विश्वमा त छैन। चाइनामा कानुन छ त कानुन लागू भएको छ। चाइनामा गएर तपाईँले त्यो बोल्नु सुहाउँदैन, नेपालमा बोलेको बरोबर त सुहाउँथ्यो। त्यो शब्द मान्छेले एकदम त्यसको प्रशंसा गरेका छन् क्या। त्यो शब्द सबभन्दा बढी लागु हुने देश कुन हो? नेपाल हो।
तर कतिपयले त भोज भतेर खान कसरी नेपाली टोली गयो, भोज भतेर खायो, फोटो खिच्यो पुटिनसँग, मोदीसँग, सी जिनपिङसँग, यसको कुनै अर्थ छैन भनिरहेछन्।
अनि त्यो कुनै अर्थ नहुने मान्छेले त्यो अनुहार हेरेका छन् गएर पुटिनको, भ्याछन् भेट्नलाई, सी जिनपिङलाई भेटेका छन् गएर फोटो खिचेका छन्। आफ्नो हैसियत छैन, त्यो हैसियत नहुने त्यो टिना हिरोहरूले त्यसरी भन्ने हो क्या। जो टिना हिरो हो नि त्यसले त्यसरी कुरोटेहरूको देश हो त्यो। हेर्नुहोस्, तिनीहरूले यो देश त्यहाँ तिनीहरूले त्यो भन्छ, प्रधानमन्त्रीको हैसियतले त्यहाँ गएर उनीहरूले फोटो खिचेका छन्। यसो केही नभए पनि झम्का भेट भए पनि मोदीसँग पनि टक्क भेट भएर फोटो खिचाउनु पाए। मोदीले फोटो कसो खिचेको रहेछ आउट गरे। नेपालको त त्यहाँनिर भिडियो के अरे क्यामेरावाला थाहै थिएन त्यहाँनिर त, मोदीका मान्छेले खिचिदिएर रहेछ नि त भने हेर्नुहोस्।
मोदीले ट्विट पनि गरे,
त्यही त मोदीको मान्छेले खिचे, ट्विट गरे, त्यसमा चलाए के भने हिँड्दा हिँड्दै झ्याप्प झम्का भेट भयो हुलमुलमा। म कहिलेकाहीँ सिनेमा हल जाँदाखेरि अर्को साथी भेट भइरहेको हुन्छ क्या सिनेमा हेर्नु, ए तपाईँ पनि आउनु भएको रहेछ भन्ने खालको हुन्छ नि त। त्यो भेट र त्यो खालको भेट हो क्या त्यो चाहिँ फेरि धन्न। त्यही त, त्यही भएर नेपाली फोटो पत्रकारहरूले त्यो चाहै पाएन त्यो भेट हुन्छ नि।
अलमलले।
त्यहाँ के भेट हुन्छ नि, कति सेड्युलै थिएन नि, सेड्युल बिनाको भेट हो नि त। यसो भेट उसले पनि क्याच चलाखी गरिदियो भनेदेखि नि भेटेन भन्ने पनि भएन, भेटे त भने यस्तो व्यङ्ग्य गऱ्यो नि त्यहाँनिर उसले। ठिक छ, त्यो पनि एउटा भाग्यले जुरायो, भगवान्ले त्यसरी नै भेट्नु भनेर लेखेको रहेछ होइन, त्यो भेटे। तर कुरा के आयो भने तपाईँले भन्नुभयो केपी ओलीको उपलब्धि के? सबभन्दा ठुलो उपलब्धि केपी ओलीले जुन व्याख्या गरे, विश्लेषण गरे, त्यो डकुमेन्टहरू नहेरिकन जुन अङ्ग्रेजीमा बोले, नेपाली नेताहरू पढेका छैनन्, 8 क्लास पास के के भन्ने गाली गरिरहनेहरूको मुखमा बुझो लाग्यो। तिनीहरूले जो गाली गर्छन् नि तिनीहरूभन्दा राम्रो भाषण गरेका छन् है केपी ओलीले। हाम्रो प्रधानमन्त्रीले हाम्रो प्रधानमन्त्रीको पदको इज्जत बचाउनु भयो केपी ओलीले। 14 वर्ष जेलमा बसेर डिक्सनरी, अक्सफोर्ड डिक्सनरी रटेको फाइदा हो त्यो भनेर म पहिले पनि भन्थेँ। त्यो त राम्रो कुरा हो नि त। त्यस पछाडि केही नेताहरूलाई त उहाँले भेट्नुभयो, कसैले इम्पोर्टेन्स पनि दिए, कसैले दिएन, कसैले यसो एउटा देश हो बिचरा गयो भेट्यौँ न भनेर भेट दिए। नेपालीलाई फाइदा हुने खालको के ल्याउनु भयो भने विश्वमा नेपालको प्रचार भयो। नेपालको राजा प्रधानमन्त्री पनि बोल्न सक्षम छ, नेपालको प्रधानमन्त्री पनि हिम्मतिलो छ भन्ने एङ्गलबाट यसलाई हामीले व्याख्या गर्न सकियो।
त्यहाँ चुट्किला प्रयोग गर्नुभएको छैन, होइन? इङ्ग्लिसको चुट्किला अलिक कम आउँछ होला बिचरालाई। अब त्यो एक दुईवटा चुट्किला अङ्ग्रेजी पनि याद गरेर गएर गरिदिएको भए अझ राम्रो हुन्थ्यो त्यो, है। त्यो मैले भाषणको दृष्टिकोणले भनिदिएको अझै राम्रो हुन्थ्यो, त्यो त भएन।
ए इङ्ग्लिसमै एउटा दुइटा चुट्किला भन्थ्यो अझै राम्रो हुन्थ्यो।
तर यो पोजिटिभ कुरा हुँदा हुँदै पनि लिपुलेखको कुरा उहाँले उठाउनु पर्ने ठाउँ त्यो उद्देश्यको लागि त्यो बनेको फर्म थिएन क्या, भारतमै उठाउनु पर्थ्यो। अस्ति संसदमा जे बोल्नु भएको थिएन म उठाउँछु भनेर त भारतमा उठाउने विभिन्न माध्यमहरू छ क्या, विशेष सम्बोधन नेपालमा राखेर प्रधानमन्त्रीले प्रमाणहरूसहित, जसरी अहिले तपाईँले अरुण सुवेदीको भिडियो हेर्नुहोस्, उनले दिएका प्रमाणहरूमा केपी ओलीको पनि गल्ती देखिएको छ क्या। पहिले महाकाली सन्धि गर्दाखेरि त्योभन्दा अगाडिको राजाकै पनि गल्ती देखिएको छ, महेन्द्रको। अब यो सबै प्रमाण हेर्दा म पनि प्रमाणहरू पल्टाएर हेर्दैछु, पहिले पनि हेरेको हो, पहिले पनि व्याख्या गरेको हो। त्यसैले हामीले लिम्पियाधुरासम्म एकैचोटि लिएर आउँछौँ भनेर सोच्नु भनेको चाहिँ फेरि पुन्टे र बयरको कथा जस्तै हो क्या। त्यो केपी ओली पनि कहिलेकाहीँ चुट्की लाउँछ, म चाहिँ इक्जाम्पल चाहिँ पुन्टे र बयर भन्दा मैले पढ्नु भएको छ कि छैन?
म पढेको छैन, भन्नु न के हो ठ्याक्कै जनताले बुझ्नै छैनन्।
पढेको छैन। बुझ्ने गयो पुन्टेबाट बयर के छ भने एउटा सानो घैँटोमा, घैँटोको मुख चाहिँ सानो हुन्छ, घैँटो तल त्यो घैँटोभरि बयर हुन्छ, बयर सानो हुन्छ नि त। अनि पुन्टेलाई ए बयर खान्छु अनि लिन्छ, हात पसाउँछ, भित्र पसाएर एक मुठी बनाउँछ, तान्न खोज्छ। त्यो मुठी बनाउँदाखेरि त मुठी नै निक्लिँदैन क्या, किनभने त्यो घैँटोको दुलो त सानो हुन्छ।
एक घन्टा निकाल्नु पर्थ्यो दुई दुईवटा अम्ला छिराएर होइन, उसले एकैचोटि मुठी कस्दा निस्केन,
ओ छिराएर अनि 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 एकैचोटि निक्लेन भनेर रुन थाल्यो क्या केटाकेटी। अनिखेर बुजुर्ग मान्छेले गएर ए एउटा एउटा गरेर निकाल्न आइहाल्छ नि, अनि यसरी ए हो त नि भनेर एउटा एउटा निकाल्यो क्या। त्यही पुन्टे र बयर जस्तै भयो हाम्रो नेपाल सरकार। लिम्पियाधुरासम्म एकैचोटि कुरा उठ्छ, तिनटै कुरा, कालापानी, लिम्पियाधुरा, लिपुलेख। त्यो पुन्टे र बयर तान्न खोज्छ, हुँदैन, एउटा एउटा तान्नुहोस् न। फर्स्टमा तान्ने भनेको कालापानी हो। कालापानी त पछिल्लो समयमा महेन्द्रको पालोमा त्यहाँको भारतीय सुरक्षाकर्मी राख्न दिएको ठाउँ न हो। त्यसको पत्राचार पनि भएको थियो भनेर त्यतिखेर तत्कालीन गृहमन्त्री जिउँदै हुन्छ त विश्वमोहन थापा भन्दै हुन्छ पत्राचार भएको थियो। यदुनाथ खनालको चाहिँ त्यहाँ भारतका राजदूत थिए, तिनले राजासँग हुकुम बक्स भन्नुपछि राजाले यसो पत्राचार गरेर देऊ न त 4 महिनालाई राख्न भनेको थियो। त्यो अब 4 महिना सकियो, यसो महिना जोड्ने भने त 1000 महिना पुग्न आँट्यो, 700 महिना भइसक्यो। तर अब चाहिँ धेरै महिना भयो। अब तपाईँहरू यो मितिले दिएको चिठी अनुसार 4 महिना भनिएको थियो, चिठी हामीले पहिले प्राप्त गर्न सकेनौँ, चिठी अहिले पाएपछि 4 महिना भइसकेकोले तपाईँहरू त्यो ठाउँ खाली गरिदिनु होला भनेर एउटा चिठी पठाउनु पहिले सुरु फर्स्ट, होइन भन्नु त कस्तो मजा आउँछ। तर के छ, प्रदीप गिरीले भने जस्तो स्यालको शिकार गर्न जाँदा बाघ मार्ने हतियार पनि जोहो गरेर जानुपर्छ है भनेको नि प्रदीप संसदमा भनेको थियो। त्यो बाघ मार्ने हतियार चाहिँ हामीसँग छैन नि, यो लिपुलेख लिम्पियाधुरा खोज्दाखेरि भन्ने कुरा प्रदीप गिरीले जसरी भनेको थिए त्यही कुरालाई म दोहोऱ्याउँछु। यसपालि केपी ओली चाइना जाँदा स्याल मार्ने हतियार पनि बोकेर गएका थिएनन्, बाघ मार्ने त कुरै छोडिदिनुहोस्, स्याल मार्ने हतियार पनि बोकेर गएका थिएनन्। सुगौली सन्धिको कुरा उठाएर चीनलाई सुगौली सन्धि त्यो हाम्रो हो भन्ने पारेर चीनलाई सजिलो बनाइदिए। चीनलाई त के भन्नु पर्यो, तिमीले गरेको सन्धि यो सन्धिमा यसरी यो कुरा उल्लेख छ, त्यो आधारमा त्यो हाम्रो हो भन्नु पर्थ्यो। उसको अपनत्व देखाउनु पर्थ्यो, उसँग पनि गर्दाखेरिको त्यो त्यहाँको कुनै कुनै सन्दर्भ भए पो उसले चासो हुन्थ्यो त। तपाईँले सन् 2015 मा हामीलाई नोट पठाउनु भएको थियो, हामीले वार्ता गर्दैछौँ, तिमीहरू के गर्छौ चिठी पठाउनु भएको थियो।
त्यो आधारमा नै हाम्रो भन्नु पर्थ्यो।
अनि त्यो चिठीको जवाफ सुशील कोइरालाले नोट पठाउनु भएको थियो, त्यसको के भयो हजुर भनेर सोध्नु पऱ्यो नि। तेरो बाउको टाउको भन्नै पर्दैन, हजुरको बुवाको शिर भने भइगयो नि, त्यही त हो कुरो होइन। अनि त्यो भनेर कुरा उठाउनु पर्ने सुगौली सन्धि कुन चाहिँ ड्राफ्ट गर्ने ओ मान्छे सल्लाहकार रहेछन्। ओहो, भारतीय पूर्व भारतीय मान्छे थियो कि जस्तो लाग्यो त्यो ड्राफ्ट गरिदिने केपी ओलीको।
ए ओलीका सल्लाहकार
त्यसो केपी ओलीले यसपालि लिपुलेखको कुरा उठाउनलाई स्याल मार्न जाँदा बाघ मार्ने हतियार बोकेर जानुपर्छ भन्ने कथन छ नेपालमा। तर उनले स्याल मार्ने हतियार पनि नबोकिकन चाइना गएको थियो।
अब मोदीलाई भेट्न भारत जाँदैछन्, उनको भ्रमण छ केही दिनमै, त्यहाँ चाहिँ उठ्छ कुरा,
कसले भन्नु तपाईँलाई? कसले भन्यो केही दिनमा छ भनेर? डेट फिक्स भइसक्यो?
डेट फिक्स भइसक्यो, भदौ 31 भनिरहेछन्।
कसरी भइसक्यो? भनेको कहाँबाट आएको छ, कताबाट? खै
ए त्यो नआउन पनि सक्छ,
प्रस्ताव राखेको हो क्या त्यो प्रस्ताव, डेट तलमाथि हुनसक्छ भन्नु मैले एङ्गलबाट कुरा गरेको है। हो होइन, रोकिने भन्दाखेरि तलमाथि हुनसक्छ भन्नु खोजेको मात्रै हो।
रोकिन पनि सक्छ प्रधानमन्त्रीको भ्रमण ओलीको।
रोकिने त किन रोक्ने र भन्ने कुरा। तर एउटा कुरा तपाईँलाई बताइदिन्छु, त्यही स्याल मार्ने हतियार पनि नबोकेर गयो भने के को जानु? त्यही अरुण सुवेदीसँग भएको डकुमेन्ट मात्रै मागेर पनि अध्ययन गर्नुहोस् एकपल्ट प्लिज। अथवा उहाँले के गर्नु पर्यो भनेदेखि रातो बाकसमा थियो एकजना नेपाली सेनाको कर साहब हुनुहुन्थ्यो, बाबु काजी, बाबु के अरे कार्की हो उहाँ होइन, ओखलढुङ्गा हो। उहाँलाई राजाले प्रत्यक्ष शासन गर्दा महेन्द्र के अरे ज्ञानेन्द्रले मलाई पठाएको थियो क्या अनुसन्धान गर्न भने कालापानीको अवस्था के छ भनेर। उहाँले एउटा रिपोर्ट तयार गरेर ल्याउनु भएको थियो, जुन रिपोर्ट उहाँले राजदरबारमा बुझाउनु भएको थियो, जुन रातो बाकसमा राखेको थियो, त्यो रातो बाकसको बाकसै त्यो अहिलेसम्म कार्यान्वयन भएको छैन। त्यो नेपाल आर्मीले लेखिदिएको रिपोर्ट के छ त? नेपाल आर्मीसँग दस्तावेजहरू माग्नुहोस् न, अनि पो हुन्छ त। यहाँ त के छ भनेदेखि यसो जनतालाई बेकुफ बनाउन 5 वर्षको लागि भोट माग्ने अवस्था सिर्जना गर्न यसो बोलिदिने हो, पैसा महाकालीन सन्धि गर्दा खाइहाल्यो, त्योभन्दा अगाडि कतिखेर कसले खाइदियो, कसले चप्काइदियो, चप्काएको चप्काए त्यहाँ गएर सबै डकुमेन्ट हराइसक्यो, चोरेर लगिसके, बेचिसके डकुमेन्टहरू, अनि यहाँ रोइलो गर्ने अनि हामीले थप्पडी बजाइदिनु पर्ने। राजा महेन्द्रको पालामा राजदूत रहेका जो खनालजी हुनुहुन्छ उहाँले पत्राचार गरेर दिनुभएको 4 महिनालाई भनेर तत्कालीन गृहमन्त्री यहाँ भन्दै हुनुहुन्छ। त्यो चिठी खोइ काहीँ न काहीँ दर्ता त होला नि, दर्तामा शीर्षक होला नि, चिठी लुका होला, दर्ता शीर्षक त चलानी होला नि, त्यहाँ दर्ता चलानीमा शीर्षक त लेखेको होला नि, त्यो पनि प्रमाण हुन्छ क्या। मतलबै छैन, मतलबै छैन। अनि त्यही भएर भनेको केपी ओली स्याल मार्ने हतियार पनि नबोकिकन गएकाले लिपुलेखको कथा कथैमै सीमित भयो, एक्सन केही गराउन सकेनन्। हात्तीको खुट्टा पक्रेर हल्लाउन खोज्दाखेरि केपी ओली आफै हल्लिए, ड्रागनको खुट्टा पक्रेर हल्लाउन खोज्दाखेरि केपी ओली आफै हल्लिए। न त हात्तीको खुट्टा हल्लियो न त ड्रागन हल्लियो। यति भए बुझ्नु होला नि कुरा त। अनि उहाँको उपलब्धि त्यही हो। तर भाषण चाहिँ मिठो गर्नुभयो, अङ्ग्रेजी राम्रो बोलिदिनु भयो, 8 क्लास पास गरेर बेइज्जत गर्नेहरूको मुखमा बुझो लगाउन त सक्षम हुनुभयो।
पुटिनसँग नि भेटघाट भयो
भोट त भेटेर के गर्नु त्यहाँ त भेटे तपाईँ जन्ती गएको बेलामा को कोसँग भेट हुन्छ, को कोसँग भेट हुन्छ?
होइन, आधी घन्टा 1 to 1 वार्ता जस्तो देखियो नि त।
अनि त्यो 1 to 1 वार्ताको उपलब्धि के त? नेपालले केमा पायो त? अब पायो कि नेपालले? थाहा छ, उनी नै प्रधानमन्त्री अहिले छ नि त, कतिपल्ट प्रधानमन्त्री भइसक्यो। उसले के भन्यो, तिमीलाई म यो यो काम फ्रीमा गरिदिन्छु भनेर चिनले चिठी पठायो होइन, अनुदानमा बनाइदिन्छु भनेको थियो उसले। नेपाल सरकार जवाफ पठाएन, चिनलाई रिस उठेको छैन, के अरे रुसलाई रिस उठेको छैन। त्यसको बारेमा कुरा भयो त्यहाँ भएन नि त, खालि हाई हेल्लो मात्रै भयो। त्यो चिठी, जुन चिठी आजभन्दा केही वर्ष उनकै पालामा, पुटिनकै पालामा पठाइएको थियो, हामी यो यो तिम्रो काम गरिदिन्छौँ, ती अनुदानमा फोकटमा गरिदिन्छौँ भनेका थिए। खै त्यसको पत्राचार गरे त। अनि त्यसो पत्राचार नगरेपछि के उपलब्धि? त्यसैले उपलब्धिविहीन हो त्यो त, के फेसबुकै आन्दोलन चाहिँ भयो। त्यो चिठीको रुसले पठाएको चिठीको
तर सरकारले, एमालेका नेता कार्यकर्ताहरूले त सरकार पक्षीय कर्मचारीहरूदेखि लिएर अधिकांशले चाहिँ के भने सफल भ्रमण सफल हो भनिरहेछन् त।
थाहा छैन उनीहरूलाई त। त्यो सुन, त्यो रुसले पठाएको त्यो पहिलेको चिठीको कुरा कसले गरेछ?
तपाईँ सम्झिनु भएको छ, अहिले भर्खर मैले भनेर सम्झिनु भयो होला, यो कुरा म अनुदानमा फेरि बनाइदिन्छु भनेर लेखेको चिठी थियो हौ। त्यतिखेर मिडियामा त रोइलो भएर छापिएको थियो, तर नेपाल सरकार त्यसको जवाफै पठाएन। त्यसको बारेमा चाहिँ केपी ओलीले के कुरा गरे त? त्यही भएर भनेको स्याल मार्ने हतियार पनि बोकेर गएको थिएन। अब मैले रुससँग भेट्छु, त्यो भेट्दाखेरि मैले यो कुरा त्यहाँ राखिदिएँ भने त्यो हाम्रो विकासको हुन्छ भन्ने कुरा हुन्थ्यो नि त। त्योदेखि मतलब भएन। यसो जानलाई गइएको छ, आउनलाई आइयो, गफ चाहिँ मजाले दिइयो। परराष्ट्र मन्त्रालयले विज्ञप्ति निकालेर, परराष्ट्र सचिवले बोलिदिएर, त्यहाँको राजदूतले पनि विज्ञप्ति निकालिदिएर सहयोग गरिदिए। झन्डै मैले आफै बोल्नु पर्दाखेरि बिजोग हुन्थ्यो भने सोचेँ कि
प्रधानमन्त्री चीनमा रहँदै गर्दा यहाँ फेरि उनको सरकार काम चलाउ सरकार मात्रै हो, उनले विश्वासको मत लिएनन् भन्ने कुरा अदालतसम्म पुग्यो र अहिले पूर्ण इजलासमा अब त्यसलाई पठाइएको छ। यो इतिहास दोहोरिन्छ पनि भन्छन् कतिपयले।
त्यो एउटा
अदालतबाटै अपदस्थ भएका ओली फेरि अदालतबाटै अपदस्थ हुन्छन्
यसमा चाहिँ कस्तो छ भने नि, त्यो हात्ती चले बजार त कुकुर भुके हजार भन्ने हुन्छ क्या। यस मामलामा म त भन्छु एउटा कथन छ, फेरि त्यो फेरि मलाई कुकुर भनेर नभन्नुहोस् होला त्यहाँ मान्छेलाई म भन्छु के त्यो मुद्दा जसले समर्थन फिर्ता लियो उसैले हालेको हो, जसले समर्थन फिर्ता लियो तपाईँ भन्नुहोस् उपेन्द्र यादवकोले अथवा त्यो नाउले दुईटाले मुद्दा हालेका छन्, हालेको छैनन्।
नागरिक उन्मुक्तिकोले।
किन हालेको छैनन् थाहा छ? उनीहरूलाई थाहा छ सुरुमा सरकार बन्दाखेरि सिग्नेचर हामीले गरेको छैन भनेर। सुरुमा एमाले र काङ्ग्रेसले मात्रै गर्दाखेरि बहुमत पुगेको छ, एमाले काङ्ग्रेसले मात्रै गरेर हालेको सिग्नेचर हालेर राष्ट्रपतिले उसलाई प्रधानमन्त्री घोषणा गरेका छन्। त्यस पछाडि अरूले समर्थन गरेको त्यहाँ केही भ्यालु हुँदैन। त्यो राष्ट्रपतिलाई पहिले पठाएको चिठीमा समर्थनमा यी पार्टीहरूको पनि सिग्नेचर भएको भए उनले विश्वास मत लिनु पर्थ्यो क्या। साइन गरेको छ दुईवटा पार्टीले मात्रै त्यहाँनिर, त्यो कुरा कसलाई थाहा छ? केपी ओलीलाई थाहा छ। त्यसैले केपी ओलीले यो कानले सुनेको छन्, यो कानले उडाइदिएका छन्। अदालतले अहिले माग्दैछ क्या फेरि त्यो हेर्नुहोस् न, मलाई एउटा कुरो के कुनै पनि कुरा अदालतले के पर्छ नि, यत्रो दिन बहस भयो, अदालतको त्यो चिठी मगाउने भनेर त्यहाँ गरेको छ। त्यो चिठी अदालतले त्यतिखेर मगाउनु पर्ने होइन, सुरुमा मगाएर अनि पो गर्नु पर्छ डिसिजन त। त्यसले अहिलेसम्म डिसिजन भएको छैन। त्यसले जुन दिन त्यो चिठी आउँछ राष्ट्रपति कार्यालयबाट, त्यस पछाडि ए तिमीहरूले यहाँ साइनै गरेको छैन त भन्यो भने वकिलहरू के जुन वकिल मुद्दा हाले ए यो त हामी हेर्दै पर्ने मात्रै हुन्छ,
ए त्यहाँ एमाले कङ्ग्रेसका सांसदहरूको मात्रै सिग्नेचर छ।
मात्रै साइन छ नि, अनि के त नि त्यति भए बहुमत पुगेको छ, उनीहरू चलाक छैन नि त, के भएन केटाकेटी खेलेको अरे उनीहरू। यो सानो सानो पार्टी कुन बेला कतिखेर रिसाएर जान्छन् त्यो भने अनि भनेर तिनीहरूसँग रिक्स लिएर बसिरहन्छन्, आफू मात्रै हालेका छन् नि। यो त पछाडि समर्थन गर्नेहरूदेखि मतलब भएन क्या, त्यहाँ सिग्नेचर गर्ने एउटाले पनि विरोध फिर्ता लियो भने फेरि लिनुपर्छ है, नियम छ। त्यो पहिलो ड्राफ्ट जुन पठाइयो समर्थन राष्ट्रपति नेरी, त्यसमा उनीहरूको सिग्नेचर छ भने म भएको भए म सिग्नेचर गराउँदैन थिएँ क्या, मेरो बहुमत पुग्थ्यो, किन गराइरहन्थ्यो भन्ने हुन्थ्यो नि त। अनि तपाईँहरू रोइलो गर्नु, तपाईँले हेर्नुभयो त्यो, हेर्नुभयो त्यो त भन्दा त्यो त्यतिखेर त फेसबुकमा हालेको थियो त मान्छेहरूले। अब त्यति भएपछि के भयो त्यो मुद्दा भन्नु त? अनि यो मुद्दाको चासै म लिन्न, त्यो कागजै हेरेर यत्रो खर्च गरेर वकिलहरूले कुन चाहिँले के गरेर कागजै त हेरेको रहेछ नि। त्यसो भए त्यति बेकुफ गरे होला नि त केपी ओलीले भन्न लाग्छ क्या मलाई। बहुमत आफ्नो हुँदा हुँदा अरूलाई पनि किन त्यहाँ रिक्स लिएर नाउँ राख्छन्, दुइटा मात्रै पसाए। अब त्यही आउँछ कागज, ए दुइटाको मात्रै रहेछ भनेर फेरि त्यहाँ के हुन्छ भने
तर कतिपयले त कङ्ग्रेसको शेखर तप्काले शेखर लाइनले मत दिन्न भनेर ओली डराए, त्यही भएर विश्वासको मतको परीक्षण लिएनन् भनिरहेछन्।
त्यो त सेक्रेट, त्यो त काल्पनिक कुरा त गर्न मिल्यो त, टिना हिरोहरूले गर्ने कुरा त्यो हो क्या। तपाईँलाई मैले के भन्छु भनेदेखि नि, त्यही फेरि कुन चाहिँ वकिल रहेछ भने यसो हेरेको अनुहार हेरेको, अब आज गयो पद भन्छ त वकिल, अनि यसो हेरेको त्यही रविको मुद्दा हाल्ने वकिल पो रहेछ त। रविको मुद्दामा जहिले पनि फेल भएको त्यसैको सल्लाहले हो, अनि त्यो वकिलकै त्यहाँ त भने मैले धन्न हेर्नु छोडेँ मैले त्यहाँ, जब त्यही रविकै मान्छे रहेछ भने थाहा पाएपछि यो त फेसबुकै आन्दोलन गर्न मात्रै मुद्दा हालेको रहेछन्,
ए चर्चामा आउन
चर्चामा आउनु मात्रै हालेको हो क्या यो। त्यो डकुमेन्ट नहेरिकन के मुद्दा हालेको हो? पहिलो ड्राफ्ट वकिल भएपछि त पहिलो ड्राफ्ट हेर्नु पऱ्यो नि त, कसले कसले साइन गरेर बुझाएको छ भनेर। मैले भनेको है त्यो अदालतले पनि अहिले माग्दैछ क्या, म त भने ती बुझायो होला नि तिनीहरूले भनेको। अदालतले हिजो तपाईँले हेर्नुभयो भने हिजो माग्दैछ क्या अदालतले, राजीनामा दिएको केमा एउटा एक नम्बरमै त्यो छ, राष्ट्रपति कार्यालयमा पहिलो बुझाएको माग, त्यो हस्ताक्षर चाहियो।
हो। हस्ताक्षर चाहियो, त्यो चिठी चाहियो।
अब त्यो हस्ताक्षर के छ त भन्दाखेरि पुरानै छ।
अहिले रूपन्देही क्षेत्र नम्बर 3 को पनि चर्चा छ, रासोपाले नै उम्मेदवार उठायो, डाक्टर पढे लेखेको मान्छे चल्छ, त्यहाँ त रासोपाको क्रेज छ, अब रासोपाले पल्टाउँछ पासा भनिरहेछन्। कस्तो देख्नुहुन्छ चुनाव चाहिँ? यो चर्चा हेर्दाखेरि, माहौल हेर्दा त
रासपा मात्रै उठ्छ नि त त्यहाँ, अरू पार्टीको तपाईँले कुरै गर्नु भएन। जसले चुनाव जितेको त्यो चाहिँ जिसका बिहा ओकरा देख्नै दिया भनेर त गर्नु त, त्यहाँ को जितेको थियो पहिले?
राप्रपाले
अनि राप्रपाले जितेको ठाउँमा अनि तपाईँ रासपाको भने तपाईँ रासपा प्रचारक हो र तपाईँ के हो भने भन्नुहोस्।
होइन, अहिले चर्चा चाहिँ रासोपाको छ भनिरहेछ, उम्मेदवार उ गरिसके, अरू दलहरूले उम्मेदवार अहिलेसम्म घोषणा गर्न सकेका छैनन्, रासोपाले गर्यो भन्ने कुरा
कसरी चर्चा फेसबुकमा चर्चा त गाउँमा गर्ने, फेसबुकमा चर्चा त होइन। अनि यसो त्यो जसको मान्छे कम हुन्छ उसको अगाडि घोषणा हुन्छ नि, जसको मान्छे बढी हुन्छ त्यो अलिक पछाडि गर्छन्। त्यही तपाईँले देख्नुहुन्छ रस्ता कसरी हुन्छ। राष्ट्रपाले अगाडि गरौँ भन्दाखेरि के छ त्यहाँ तपाईँले हेर्नु त कति बेइज्जत भएर बिचराको दुईवटा बिहा गरेको त आखिर रहेछ नि त।
त व्यक्तिगत कुरामा जान हुन्न भन्छ नि त फेरि।
कानुनमा जानु पऱ्यो परेन? तपाईँ व्यक्तिगत कुरामा त ऊ चाहिँ तपाईँ एउटा कुरा भयो, उनी खेती किसानै गरेर बसिरहेको भए व्यक्तिगत कुरामा नजाउँ, बिचरा जीवन निर्वाह गरेर गुजारा, डक्टरै भएर भए जीवन निर्वाह गुजारा। आउने कानुन बनाउने ठाउँमा, सांसदभन्दा कानुन बनाउने ठाउँ हो क्या, अनि आउने कानुन बनाउने ठाउँमा अनि कानुनलाई धोती लगाएको मान्छेले ल्याएर त कानुन बनाउने ठाउँमा ल्याएर राखेको हुन्छ। उनले त कानुनलाई धोती लगाएर रहेछ नि त, किन दुईवटा बिहा भएको हो रहेछ, तर जेठी र कान्छी नलेखिकन एउटा मात्रै भनेर डिभोर्स गरेर हालेको रहेछ मुद्दा। भने एउटा त लुकाएको रहेछ नि त, जेठी र कान्छीमध्ये एउटा त अदालतलाई लुकाएको रहेछ। अदालतलाई लुकाएर मुद्दा हाल्नु, ओहो। अनि यसमा चाहिँ फेरि त मिडियाले फेरि उसै पक्षमा बोल्नु क्या मतलब त।
ए सम्बन्ध विच्छेद हुनुभन्दा अगाडि नै उनको बिहा भइसकेको रहेछ।
अनि कसरी अनि ल दुईवटा बिहा भएको कसरी देख्यो श्रीमती देख्यो तपाईँले? अनि त सम्बन्ध विच्छेद गरेर बिहा भएको भए त दुईवटा श्रीमतीलाई कहाँको लागेको फोटो आउँथ्यो त? दुईवटा मेरो जेठी पनि छ कान्छी पनि छ, जेठीबाट कान्छीबाट हालेको भयो भने अनि म पनि त्यो कान्छीलाई के भयो थाहा छ तपाईँलाई बुझाइदिन्छु। त्यो कान्छीले मुद्दा हाल्यो नि त्यहाँनिर डिभोर्सको लागि भनेर, म कान्छी हुँ भनेर मुद्दा हालेको ऊ पनि फस्थ्यो, किनभने जेठीले त दुईवटा बिहा गर्न पाइँदैन कान्छी थाहा पाए। अनि तपाईँ दुइटै जेल जान्थ्यो क्या, कानुनले त छ नि त कान्छी र त्यो दुइटै जाने, किनभने बाउ बिहा हुनु हुँदैन भन्ने छ नि त नेपाल कानुनमा। अनि त्यसो भए त्यो मुद्दाबाट बच्नको लागि उसले आफूलाई आफू मात्रै श्रीमती भएको अर्को श्रीमती छैन जस्तो गरेर मुद्दा हालिन्, अनि त्यो डिभोर्स गर्यो, मिलायो क्या, कागजपत्र कसरी मिलाइयो। तर त्यसरी कानुनलाई लगौटी लगाएर अदालतलाई पनि बेकुफ बनाएर गलत तथ्य दिएर मुद्दा लडेका रहेछन् एउटा डाक्टर साहबले। ओहो भन्नुहोस् त, अनि तपाईँलाई कस्तो लाग्छ? आफै भन्नुहोस् त, अदालतलाई सत्य लुकाएर कानुनको दुरुपयोग गरेर कुनै पनि बेला फसिन्छ भने राजनीतिमा आउनुभन्दा अगाडि यो सबै प्रपञ्च राजनीतिमा आउनलाई गरेको प्रपञ्च हो, नत्र त्यहाँ फेरि फसिन्छ भन्ने गरेर भइसक्यो। यस्तो तपाईँले हेर्नुभयो भने यदि विवाहका फोटोहरू जसले मुद्दा हालेको छन्, कसै कुनै मिडियाले जेठी श्रीमतीले मुद्दा हाल्यो भन्छन्, कुनैले कान्छीले भन्छन्, डकुमेन्टमा कान्छी र जेठी लेखेकै रहन्छ, मिडिया पनि अलमल्ल पऱ्यो नि त। अनि मिडियालाई पनि बेकुफ बनाउने गरी, अदालतलाई बेकुफ बनाउने गरी, हेर्नुहोस् है त, कानुनलाई धोती लगाउने गरी गरिएको त्यो प्रपञ्च, त्यस्तो प्रपञ्च गर्ने मान्छेहरूलाई कानुन बनाउने ठाउँमा, संसद भनेको फेरि मन्त्री हुने ठाउँ होइन नि त्यो, फेरि कानुन बनाउने ठाउँमा ल्याउँदैछन् सांसदमा, जसले कानुनलाई धज्जी उडाएर धोती लगाएर कानुनको उल्लङ्घन भएर कुनै गतिविधि गर्यो, त्यसैलाई कानुन बनाउने ठाउँमा ल्याउँदा के हुन्छ भने चोरलाई चाबी जिम्मा लाउने जस्तै हो। चोरलाई चाबी जिम्मा लगायो भने के हुन्छ? ढुकुटीको सुरक्षित हुन्छ? कस्तो कानुन बन्ला फेरि उनको विचारअनुसार? त्यसले गर्दाखेरि कानुन बनाउने ठाउँमा ल्याउने योग्य छैनन् उनलाई। उनी डक्टर विकास गर्ने ठाउँमा ल्याउनुहोस्, तर कानुन बनाउने ठाउँमा उहाँ आउनु योग्य होइन, किनभने उहाँले कानुनमा छिद्रहरू खोज्ने काम पहिले जीवनमा गरिसक्नु भएको छ। कानुनमा छिद्रहरू खोज्ने काम गर्ने मान्छेलाई कानुन बनाउन ल्याइयो भने के हुन्छ हालत? आम पब्लिकले बुझ्नु पर्यो। त्यही बोहराजी कति राम्रो मान्छे हुन्थ्यो, उहाँकै परिवारको मान्छेहरू त्यहाँ चुनाव उठ्न खोज्दै हुन्छ, बालेनले मान्छे उठाउन खोज्दै, तपाईँले त्यो कुरा विचार गर्नुभएको छैन। खालि रवि भनेको छ, त्यहाँ लिस्ट आइसक्यो अहिले फेसबुकमा हेर्दाखेरि, 4वटा बिहा गर्ने फल्ना, 3टा बिहा गर्ने फल्ना, 2टा बिहा गर्ने फल्ना भनेर तिनीहरू कमिटीका मान्छेको सबै एउटा अनि के अरे डिभोर्सी फल्ना, अनि विदेशमा कतिवटा बिहा गर्ने फल्ना भने फेसबुकमा आएको छ, देख्छु म। त्यो सबै नहोला, गलत होला, तर त्यसको बारे तपाईँहरू कुरा उठाउनु फेरि त्यो किन आयो भन्ने कुरा प्रश्न उठाउनु न तपाईँहरू फेरि। त्यसै गर्दा तपाईँहरूमाथि नै कैफियत छ क्या यहाँनिर। यसो विचार गर्नुहोस् त, तपाईँहरू नै कतै तपाईँहरूकै कारणले जनता भुलभुलैया भएर बेकुफ भएर रविको पक्षमा लागेको त होइनन्।
यसमा मिडियाको नि भूमिका छ।
भूमिका त भयो तपाईँहरूको भूमिका देखियो भने तपाईँ अब त्यत्रो छ त्यहाँ अरू पार्टीहरू उठ्दैछन्, उ गर्दैछन्, तपाईँहरू खालि रविको मान्छे उठेको कुरा गर्नुहुन्छ। अनि त्यसो भएपछि त मलाई यति बोल्न तपाईँले बाध्य बनाउनु भयो, बिचरा रिसाए पनि होला होइन। अब किन रिसाउनु, सत्य कुरा बोलिदिएको मैले त। त्यसो भएपछि के भन्छ भने रविको उम्मेदवार ट्यालेन्ट हुन्, राम्रा हुन्, मान्छेको एक दुईवटा कमजोरी हुन्छ, 32 लक्षणले युक्त हुँदैनन्। तर राष्ट्रिय स्वतन्त्र पार्टीभित्र जति बढी विवाह गर्यो कृष्ण चरित्रहरूलाई मन पराउने रहेछ भन्ने खालको। कृष्णले त एउटा मात्रै बिहा गर्ने फेरि
हर्क साम्पाङले पनि पार्टी खोल्ने घोषणा गरे। अब विभिन्न व्यक्तिहरूले पार्टी खोल्दै जाँदाखेरि नयाँ भनिएका वैकल्पिक भनिएका दलहरू एक हुन नसक्दा फेरि पुरानोलाई फाइदा हुन्छ भन्ने पनि चर्चा छ। के देख्नुहुन्छ?
होइन, पुरा ओल्ड होइन, old is old, old is gold भन्ने छ त।
कुलमानको छुट्टै, हर्कको छुट्टै, बालेनको छुट्टै।
पुरानोलाई तपाईँले हेप्नु भएन क्या, पुरानोभित्र पनि घिउ मान्छेहरू छन् हो, केही भ्रष्टाचारीहरू छन्, सुकिला मेकेलाको विरोध गर्नु बिपीले पहिले भनेको पनि छन्, तर पुरानो सबै अब गए खेर गए भन्ने होइन। तपाईँले सोच्नुहोस् त, पुरानोमा कुनै पार्टीमा 10 लाख, कुनै पार्टीमा 8 लाख, कुनै पार्टीमा 15 लाख सदस्यहरू छन्। तिनीहरू गाउँघरमा खेती किसानी गरेर बसेको छ, काम गरेर उनीहरूलाई कसैलाई पद चाहिएको छैन, कसैलाई केही चाहिएको छैन, एउटा सिद्धान्त बोकेर हिँडेको मान्छेहरू पनि छन्। म गाउँघरमा धेरै मान्छेलाई भेट्छु नि त। अनि सबैलाई तपाईँले गलत भनेर भन्यो भने त तपाईँ चाहिँ ठिक त्यसो भए भन्ने कुरा आइहाल्छ। बरु रविको पार्टी भित्र म के भन्छु, रवि गलत हुन् तर रविको पार्टी गलत होइन भनिरहेको छु नि म तपाईँलाई। जहिले पनि भन्छु रविको पार्टी गलत होइन क्या, पार्टी गलत कहिले हुँदैन, पार्टीको लिडरहरू कहिले काहीँ गलत भइदिन्छन् क्या, सिद्धान्त विधान अनुसार दर्ता भएको छ, ऊ छ ऊ छ, त्यसैले पार्टी गलत होइन, पार्टी चलाउने सञ्चालकहरू कहिलेकाहीँ गलत भइदिन्छन्। त्यो मान्छेको व्यक्तिगत तपाईँको कमजोरीको कारणले हुन्छ, तर पार्टीलाई यो पुराना पार्टी गलत भन्नुहुन्छ भनेदेखि यो चाहिँ फेरि तपाईँको मान्यता गलत हो।
हर्क साम्पाङले पार्टी खोल्ने घोषणा जुन गरे यसले चाहिँ कसरी हेर्न सक्नुहुन्छ?
पार्टी होइन, पार्टी खोल्न पाउने नेपालको कानुनले दिएको अधिकार प्रयोग गर्दै हुनुहुन्छ। म त झन् हर्क साम्पाङको प्रशंसक नै हुँ, एक दुईवटा गल्ती गरेर माफी दिनुपर्छ उनलाई भन्छु, बोलीको क्षुद्र बोलीले गर्दा निक्लिने शब्दहरूमा उनलाई माफी दिनुपर्छ, उनको जात अनुसारको बोलाइ भनिदिन्छु मैले होइन। त्यसले गर्दाखेरि मसँग त भेट भएको छैन, पहिले पहिले आउँदा भेट पनि हुन्थ्यो, दुईपल्ट गएको थिएँ, म भेटेको थिएँ। तर अहिले म आफै बिरामी छु होइन, तपाईँहरूले पनि धेरै पटक भन्नुभयो र म ल आज बोलौँ भनेको, तर म बिरामी छु, त्यसले गर्दाखेरि। तर हर्क साम्पाङले पार्टी खोल्नु ठिक हो, तर हामीलाई के चाहिन्छ भने हर्क साम्पाङले पार्टी खोल्दाखेरि हर्क साम्पाङ बालेन र एउटा अर्को छेत्री जस्तो गोपाल हमाल बालेनको समुदाय र उनको तिनटाको समुदाय मिलेर त्यसमा थप बरु कुलमान घिसिङ अथवा अर्को कुनै बाहुनहरू सुनिल शर्माहरू जस्तो अथवा प्रसाई दुर्गा प्रसाई जस्तो मान्छेहरूलाई पनि त्यसमा लगेर, किन मधेसी जनजाति छेत्री बाहुन होइन यी सबै मिसिएर बनेको एउटा पार्टी आवश्यक छ, जो राष्ट्रवादीहरू हुन्, राष्ट्रवादी देशभक्ति मान्छेहरू हुन्।
दुर्गा प्रसाई।
त्यस मामलामा एउटा हर्क साम्पाङको त सिद्धान्तै बन्छ हर्कवाद भनेर मैले भनेको थिएँ, उहाँलाई पनि भनेको थिएँ मैले, हर्क ढुङ्गा हानेर होइन ढुङ्गा बोकेर राजनीति गर्न सकिन्छ भनेर पाठ सिकाउने मान्छे नेपालमा कोही मान्छे हो भने त्यो बीपी कोइराला होइन, त्यो टङ्कप्रसाद आचार्य होइन, त्यो सूर्यबहादुर थापा होइन, त्यो हर्क साम्पाङ नै हो। राजनीतिको र पनि उच्चारण नगरिकन विकास गर्न सकिन्छ भन्ने कुराको कोही मान्छे हो भने त्यो बालेन हो, गोपाल हमाल हो। त्यो राजनीति चाहिँदैन विकास गर्नुको लागि, यो स्थापित गर्दैन त। त्यसले गर्दाखेरि देशलाई मार्क्सवाद, लेनिनवाद, माओवाद, खाओवाद यस्ता यस्ता वादहरूबाट मुक्त बनाउन हर्क साम्पाङ, बालेन जस्ता व्यक्तिहरूको राजनीतिमा नेतृत्वको आवश्यकता छ।
जसको सुरुवात दुर्गा प्रसाईले पनि गर्दैछन्, उनले पनि गर्दैछन्, हर्क साम्पाङले पनि गर्दैछन्। यो स्वागत योग्य कुरा हो, यो संविधान विपरीत कुरा होइन,
दुर्गा प्रसाईले पनि पार्टी खोल्नु स्वागत योग्य कुरा हो।
स्वागत योग्य कुरा हो।
पार्टी खोलिसकेपछि त्यसको अस्तित्व कति होला भन्ने कुरा पनि चर्चामा हुन्छ।
त्यो त सङ्गठनको कुरा हुन्छ कि एउटा मान्छे पार्टी भनेको के हुन्छ भने नि, पार्टी सङ्गठन भनेको मान्छे कति आए कि अस्तित्वको कुरा हुँदैन, कहिले एउटै जितेका छन्। त्यो तपाईँले म सब धेरै नेताहरू यसो सम्झिनु, आँखा चिम्लेर राष्ट्रवादी नेता सम्झ्यो भने त्यो उसलाई पनि सम्झिन्छु जसले गिलास छाप, याद छ तपाईँलाई, चित्रबहादुर केसी एउटा सिट त जित्छन् नि, तर त्यो पनि म सम्झिन्छु।
चित्रबहादुर केसी
किन सम्झिन्छु भने सङ्गठन सिद्धान्तमा अडिग छन्। मजदुर किसान पार्टी किन सम्झिन्छु? अस्तित्व एउटा के त बचाएर आएको छ, त्यसैले त्यो रहन्छ बुढेसकालसम्म हर्क साम्पाङको अस्तित्व रहन्छ। खोल्नुहोस् पार्टी, अग्रिम शुभकामना छ, गर्नुहोस् प्रगति। ढुङ्गा बोक्नेहरूले पनि राजनीति गर्न सक्छ भने देखाइदिनुहोस्। पर्यावरणीय दृष्टिकोणले, प्रकृतिको प्रयोग, स्रोतहरूको, प्राकृतिक स्रोतहरूको प्रयोग गर्ने, सदुपयोग गर्ने दृष्टिकोणले, होइन, सफा सुग्घरको दृष्टिकोणले उहाँले गरेको अभियान एकदम ठिक छ। त्यो अभियानलाई हामीले पनि श्रमदान भन्ने जुन छ त्यो एप्रोचहरूलाई लिएर मैले त एउटा हर्कवाद भनेर एउटा किताबै लेख्न खोज्दै थिएँ, तर उनीहरूको अधिकार मेरो अधिकारको कुरा होइन त्यो। त्यस पहिलो जसको सवाल उसैको अगुवाई हुन्छ क्या, म एउटा त मान्दछु। उनीहरूको सवाल छ, उनीहरूको अगुवाई हुनुपर्छ, उनीहरूले आफै लेख्नुपर्छ भन्ने कुरा, त्यसमा आफ्नो मौलिकता हुन्छ क्या। मैले लेखेँ भने उता तान्ने, उताबाट तान्ने, नेटबाट तान्ने, उसले के बोल्यो त्यसबाट, अनि एउटा आर्टिफिसियल टाइपको हुन्छ। तर हर्क साम्पाङ आफैले कुपी बालेर लेख्यो भने, टुप्पी बाँधेर लेख्यो भने भन्नु, कुपी बालेर भने म त मिहिनेत गरेर लेख्यो भने त्यो हर्कवादले विश्वमा विभिन्न वादहरूलाई हर्काइदिन्छ। मदन भण्डारीको जनताको बहुदलीय जनवादलाई पनि थुर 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 बनाउन सक्छ हर्कवादले। त्यो मदन भण्डारीको जनताको बहुदल जनवादलाई पनि थुर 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 बनाउन सक्छ हर्कवादले। यो सम्भावना छ। हिजो अस्ति प्लेनमा झर्ने बित्तिकै जुन जुलुस सुलुस अलिकति निकालिदिए, काठमाडौँ गरिदियो, यसले झन् उनलाई अलि हौसला आएको छ।
काठमाडौँमै र्याली निस्क्यो।
पक्कै पनि निकाल्लान्। तपाईँहरू पनि गएर कुराकानी गर्नुहोस्, भेट्नुहोस्, होइन, उहाँलाई हौसला दिनुहोस्। मेरो
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
हस्, धन्यवाद।